सोमबार जन्मने व्यक्तित्वको सम्पूर्ण जीवन कहानी जन्मदेखि मृत्युसम्म। सोमबार जन्मिँदा भाग्यमानी हुन्छ कि अभागी हुन्छ, शुभ हुन्छ कि अशुभ हुन्छ, प्रेम जीवन कस्तो अवस्थामा बित्दछ, बाल्यकाल कस्तो हुन्छ, विवाह पछाडि दाम्पत्य जीवनका योगहरू राम्रो हुन्छ कि हुँदैन, जीवनमा कति रोग लाग्दछन्, कति स्वास्थ्यका समस्या, आयु कति वर्ष हुन्छ, परिवारसँगको सम्बन्ध कस्तो हुन्छ अनि व्यापार व्यवसाय गर्दा कुन राम्रो, कुन क्षेत्र हजुरलाई सुइटेबल हुन्छ, यी सबै विषयमा आज हामी तपाईलाई जानकारी दिन्छौँ। नमस्कार दर्शकवृन्द, आजको विषयवस्तु अत्यन्त राम्रो छ, रोचक छ। तपाईले हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर छेउमा भएको बेल आइकनलाई दबाउनुहोला। ओम नमः शिवाय। आजको विशेष प्रस्तुतिमा हामी सोमबार जन्मिएका व्यक्तित्वको जीवनका रहस्यबारे चर्चा गर्छौँ। धेरै मानिसहरूको मनमा एउटा जिज्ञासा हुन्छ, सोमबार जन्म हुने व्यक्तित्व भाग्यमानी हुन्छ कि अभागी हुन्छन्, उनीहरूको प्रेम जीवन सफल हुन्छ कि हुँदैन, कस्तो विवाह हुन्छ, धन कति कमाइछ, व्यापार कस्तो हुन्छ, विदेश गइन्छ कि गइँदैन, स्वास्थ्य कस्तो हुन्छ, आयु र भविष्य कस्तो हुन्छ। आज हामी यही विषयलाई वैदिक ज्योतिषका परम्परागत कुरामा तपाईहरूलाई जोडिरहेका छौँ। सोमबार भनेको चन्द्रबार, सोमबार र चन्द्रबार भन्नु एउटै हो। सोमबारका स्वामी चन्द्रदेव हुनुहुन्छ। चन्द्रलाई आफ्नो मन, भावना, आमाको सुख, करुणा, कल्पना शक्ति, सौन्दर्य, शान्ति, प्रेम र संवेदनशीलताका अनि मानसिक सन्तुलनको कारक ग्रह मानिन्छ। आमाको स्वास्थ्य हेर्नु पर्यो भने मन कस्तो छ, भावना कस्तो छ, कति शान्ति प्रेमी छन्, प्रेम कस्तो हुन्छ भन्नका लागि चन्द्रमा हेर्नुपर्छ। चन्द्रमा सोमबारका मालिक हुन्। त्यसैले सोमबार जन्मिएका व्यक्तित्वहरू सामान्यतया कोमल हृदय भएका, दयालु, सहयोगी र भावुक स्वभावका हुन्छन्। उनीहरू अरूको दुःख सजिलै महसुस गर्दछन्। कसैलाई पीडा परेको देख्दा सहयोग गर्न चाहन्छन्। यदि कारणले समाजमा उनीहरूलाई राम्रो मानिसका रूपमा चिनाउँछन्। यस्ता व्यक्तित्वहरूमा कल्पना शक्ति निकै बलियो हुन्छ। साहित्य, सङ्गीत, कला, अभिनय, लेखन, शिक्षा, परामर्श, सामाजिक सेवा अथवा आध्यात्मिक क्षेत्रमा राम्रो सफलता पाउन सक्छन्। तर चन्द्रमाको प्रभाव धेरै भएकाले मन कहिलेकाहीँ अस्थिर पनि हुन सक्छ। एउटै कुरालाई धेरै सोच्ने, सानो कुराले मनमा मन दुखाउने, अरूको व्यवहारलाई मनमा राख्ने बानी देखिन्छ। अब प्रश्न उठ्छ, सोमबार जन्मिने व्यक्तित्व भाग्यमानी हो कि अभागी हुन्छ भनेर। जन्मकुण्डलीमा चन्द्रमा बलियो छ भने सोमबार जन्मिएका व्यक्तित्वले जीवनमा सम्मान, सुख, परिवारको साथ, आर्थिक उन्नति र मानसिक शान्ति प्राप्त गर्न सक्छन्। उनीहरूको भाग्य क्रमशः मेहनतसँग खुल्दै जाने गर्दछ। तर यदि चन्द्रमा कमजोर छ जन्म समयमा भने निर्णय गर्न ढिलाइ हुने, मानसिक तनाव, अनावश्यक चिन्ता, आत्मविश्वासमा कमी अनि भावनात्मक समस्याहरू आउन सक्छन्। बाल्यकालमा सामान्य सङ्घर्ष भए पनि उमेर बढ्दै जाँदा अनुभवले उनीहरूलाई बलियो बनाउँछ। विशेष गरी 25 वर्षदेखि जीवनमा सुधारका अवसरहरू बढ्न सक्छन्। 30 वर्षदेखि 40 वर्षको बीचमा करियर, आर्थिक क्षेत्रमा राम्रो प्रगति हुने सम्भावना देखिन्छ सोमबार जन्मेकालाई। सोमबार जन्मिएका व्यक्तित्वहरू आमाको आशीर्वादबाट विशेष लाभ प्राप्त गर्ने मान्यता छ। त्यसैले आमाको सम्मान गर्ने, सेवा गर्ने, उहाँको आशीर्वाद लिने व्यक्तित्वको भाग्य अझै उज्यालो बन्ने विश्वास गरिन्छ। भगवान शिव र चन्द्रदेवको उपासना, सोमबारको व्रत, ओम नमः शिवाय मन्त्रको जप तथा दुध, चामल वा सेतो वस्तुको दानलाई शुभ मानिन्छ। हजुरहरू पनि सोमबार जन्मिनु भएको हो भने कमेन्टमा ओम नमः शिवाय लेख्नुहोला। ओम नमः शिवाय लेखेर अगाडि बढ्नुहोला। यसरी हेर्दा सोमबार जन्मेका व्यक्तित्व अभागी होइनन्। उनीहरू संवेदनशील, दयालु, बुद्धिमानी, मेहनतबाट आफ्नो भाग्य आफै निर्माण गर्ने क्षमता भएका व्यक्तित्व हुन् भनेर बताइएको छ। अब कुरा गरौँ प्रेम सम्बन्धको बारेमा, प्रेम जीवनको बारेमा। सोमबार जन्मिएका व्यक्तित्वहरू प्रेममा अत्यन्त इमान्दार र समर्पित हुन्छन्। उनीहरूका लागि केवल प्रेम आकर्षण होइन, विश्वास, सम्मान र जीवनभरको साथ हो।
एकपटक कसैलाई मन पराएपछि सम्बन्ध जोगाउन धेरै प्रयास गर्छन्। आफ्नो प्रिय व्यक्तित्व खुसीका लागि त्याग गर्न पनि पछि पर्दैनन्। तर उनीहरूको एउटा कमजोरी भनेको अत्याधिक भावुक हुनु हो। सानो व्यवस्था, कठोर शब्द अथवा विश्वासघातले उनीहरूको मन धेरै दुख्ने सक्छ। त्यसैले उनीहरूलाई बुझ्ने र सम्मान गर्ने जीवनशैली अथवा प्रेमी प्रेमिकाले मिले सम्बन्धमा सफल हुन्छ। विवाहका कुरा गर्ने हो भने सोमबार जन्मिएका व्यक्तित्वको विवाह सामान्यतया शुभ मानिन्छ। विवाह पछाडि जिम्मेवारी बढ्छ, जीवनमा स्थिरता आउन थाल्छ। जीवनसाथी मायालु, सहयोगी, परिवारलाई महत्त्व दिने स्वभावको हुनेछ। तर कुनै कुनै अवस्थामा अनावश्यक शङ्का, धेरै भावुक निर्णय अथवा मनमा कुरा लुकाएर बस्ने बानीका कारण दाम्पत्य जीवनमा सामान्य मतभेद चाहिँ आउन सक्छ। यी कुरालाई हजुरले वर्जित गर्नु पर्यो। त्यसैले खुल्ला संवाद गर्नुहोस्। आपसी विश्वास सम्बन्धलाई बलियो बनाउने मुख्य आधार हो। सन्तानको कुरा गर्ने हो भने ज्योतिषीय मान्यता अनुसार सोमबार जन्मिएको व्यक्तित्वलाई सन्तान सुख प्राप्त हुने सम्भावना राम्रो मानिन्छ। सन्तान पढाइमा रुचि राख्ने, शान्त स्वभावको, परिवारको नाम उज्यालो बनाउने हुन सक्छन्। उनीहरूको शिक्षा, संस्कार र स्वास्थ्यको बारेमा चाहिँ हजुरले ध्यान दिनुपर्छ। अब व्यापार पेसाको कुरा गर्ने हो भने सोमबार जन्मेका व्यक्तित्वहरू धैर्यपूर्वक काम गर्ने भएकाले धेरै क्षेत्रमा सफलता प्राप्त गर्न सक्छन्। शिक्षा, स्वास्थ्य सेवा, परामर्श, होटल, कृषि, दुध तथा दुधजन्य व्यवसाय, कपडा, सौन्दर्य अनि कला, सङ्गीत, धार्मिक सेवा, यसै गरेर लेखन, सामाजिक सेवा अथवा आफ्नै व्यवसायमा राम्रो सम्भावना देखिन्छ। व्यापार गर्दा हतारमा ठूलो लगानी गर्नु उचित हुँदैन। योजनाबद्ध रूपमा अगाडि बढे राम्रो आर्थिक लाभ प्राप्त गर्न सकिन्छ। आर्थिक अवस्थाको पनि कुरा गरिहालौँ। सोमबार जन्मिने व्यक्तित्वहरूले मेहनतबाट राम्रो आम्दानी गर्न सक्छन्, तर परिवार, आफन्त वा भावनाका कारण धेरै खर्च गर्ने बानी हुन सक्छ। त्यसैले नियमित बचत सोचेर अगाडि बढ्नुहोला। वैदेशिक यात्राको कुरा गर्ने भने सोमबार जन्मिएका व्यक्तित्वहरूमा विदेश जाने योग राम्रो देखिन्छ। अध्ययन, रोजगारी, पारिवारिक कारणले अथवा व्यापारको लागि विदेश जाने अवसर आउन सक्छ। विदेशबाट अनुभव, ज्ञान, आर्थिक लाभ प्राप्त हुने सम्भावना पनि रहन्छ। तर सफलता निरन्तर मेहनत र सही निर्णयमा निर्भर हुन्छ। पारिवारिक कुरा गर्ने हो भने सोमबार जन्मेका व्यक्तित्वहरू परिवारलाई अत्यन्त माया गर्ने स्वभावका हुन्छन्। आमा बुवा, दाजुभाइ, दिदीबहिनी, आफन्त, इष्ट मित्र, बन्धु बान्धवसँग राम्रो सम्बन्ध कायम राख्न चाहन्छन्। परिवारको सुखका लागि आफूले दुःख सहन पनि तयार हुन्छन्। कहिलेकाहीँ आफ्ना भावना खुलाएर व्यक्त नगर्दा गलतफहमी पैदा हुन सक्छ। त्यसैले परिवारमा खुल्ला संवाद, धैर्य एवं एक अर्काको सम्मानले सुख शान्ति कायम रहन्छ। यसरी हेर्दा सोमबार जन्मिएका व्यक्तित्वको प्रेम, विवाह, व्यापार, वैदेशिक आर्थिक जीवन राम्रो हुन्छ भनेर बताइएको छ। अब स्वास्थ्यको पनि कुरा गरिहालौँ। सोमबार जन्मेका व्यक्तित्वहरूको स्वास्थ्य सामान्यतया राम्रो हुन्छ, तर चन्द्र ग्रह मन, निन्द्रा, शरीरको तरल पदार्थ र मानसिक सन्तुलनसँग सम्बन्धित भएकाले मानसिक तनावले स्वास्थ्यमा छिटो असर पार्न सक्छ। परम्परागत ज्योतिषीय मान्यताका अनुसार यस्ता व्यक्तित्वमा टाउको दुख्ने, माइग्रेन, अनिन्द्रा, अत्याधिक चिन्ता, चिसो लाग्ने समस्या, पेट सम्बन्धी समस्या, असहजता अथवा रुगाखोकी बारम्बार दोहोरिने प्रवृत्ति हुन सक्छ। यद्यपि वास्तविक स्वास्थ्य अवस्था चिकित्सकीय परीक्षणबाट मात्र थाहा हुन्छ। त्यसैले नियमित व्यायाम, योग, प्राणायाम, पर्याप्त निद्रा, सन्तुलित आहार, तनाव व्यवस्थापनमा विशेष ध्यान दिनुहोला। अब आयुको कुरा गरौँ। वैदिक ज्योतिष अनुसार केवल सोमबार जन्म भएको आधारमा आयुको निर्णय हुँदैन। विशेष गरेर जन्मकुण्डलीको आठौँ भाव, द्वितीय भाव, लग्न, लग्नका अवस्थाका ग्रहहरू सबै कुरालाई हेर्नुपर्छ। ज्योतिषीय परामर्शको लागि स्क्रिनमा रहेको नम्बरमा कन्ट्याक्ट गरेर ज्योतिषीय परामर्श लिन चाहिँ सक्नुहुन्छ। अब सोमबार जन्मेका व्यक्तित्वको लागि शुभ पक्षको कुरा गरौँ। शुभ, राम्रो राम्रो भनेर सोद्धा यस्ता व्यक्तित्वहरू दयालु हुन्छन्, शान्त हुन्छन्, नम्र हुन्छन्। सोमबार जन्मेका व्यक्तित्व सहयोगी र परिवार प्रेमी हुन्छन्। यिनीहरूमा अरूको मन बुझ्ने क्षमता राम्रो हुन्छ। शिक्षा, कला, सङ्गीत, साहित्य, स्वास्थ्य सेवा, आध्यात्मिक कार्य र समाज सेवा, परामर्श जस्ता राम्रो सफलता प्राप्त गर्न सक्छन्। अब अशुभ नराम्रा पक्ष पनि कुरा गरौँ। नराम्रा पक्षलाई सुनेर त्यसलाई परिमार्जित गर्नुपर्छ, त्यसलाई चेन्ज गर्नुपर्छ। हजुरले धेरै भावुक हुनु, सानो कुरामा चिन्ता गर्नु, निर्णय लिन ढिलाइ गर्नु, अरूको कुरा धेरै मनमा राख्नु, कहिलेकाहीँ आत्मविश्वास कमजोर हुनु उनीहरूको चुनौती हुन सक्छ। यदि यी बानी व्यवहारहरू सुधार्न सकियो भने जीवनमा अझ ठुलो सफलता प्राप्त हुन्छ। भगवान शिव र चन्द्रदेवको कृपा प्राप्त गर्ने केही उपायहरू म तपाईँलाई बताउँछु। प्रत्येक सोमबार भगवान शिवको पूजा गर्न शुभ मानिन्छ। ओम नमः शिवाय मन्त्रको नियमित जपले मनलाई शान्त राख्न सहयोग र धार्मिक विश्वास गरिन्छ। कमेन्टमा ओम नमः शिवाय लेख्नुहोला। शिवलिङ्गमा जल, दुध, बेलपत्ता चढाउने परम्परालाई पनि शुभ मानिन्छ। आमाको सम्मान गर्ने, वृद्ध वृद्धाको सेवा गर्ने, सेतो वस्त्र, चामल, दुध दान गर्ने परम्परालाई पनि राम्रो मानिन्छ। शुभ रङका रूपमा सेतो, हल्का निलो अनि चाँदी जस्तो रङलाई शुभ मानिन्छ। शुभ अङ्कका लागि 2 र 7 तपाईको लागि ज्योतिषीयहरूले अनुकूल मान्ने गर्नुहुन्छ। यदि तपाईँ सोमबार जन्मिनु भएको छ भने तपाईमा संवेदनशील मन, दया, प्रेम, परिवारप्रतिको समर्पण, जीवनलाई सुन्दर बनाउने क्षमता रहेको पाइन्छ। तपाईँको वास्तविक सफलता भने केवल जन्मबारले होइन, तपाईँको कर्म, अनुशासन, सही निर्णय र सम्पूर्ण जन्मकुण्डलीले निर्धारित गर्छ। सकारात्मक सोच राख्नुहोस्। ज्योतिष परामर्शको लागि चिना कुण्डली हेराउनको लागि स्क्रिनमा रहेको नम्बरमा वाट्सएपमा अथवा कलको माध्यमबाट जोडिन सक्नुहुनेछ। यो आजको विषयवस्तु मोटामोटी रूपमा सोमबार जन्मिने व्यक्तित्वको लागि हो। तपाईँले आफ्नो बारेमा पर्सनल जानकारी लिन चाहनुहुन्छ भने चिना कुण्डली हेराएर अगाडि बढ्न सक्नु नै हुनेछ। तपाईँको परिवार, इष्टमित्र, बन्धुबान्धव, साथीभाइहरूमा अथवा परिवारको कोही सदस्यहरू सोमबार जन्मिनु भएको छ भने यो भिडियोलाई सेयर गरेर उहाँ समक्षमा पुर्याइदिनु होला। फेरि नयाँ विषयवस्तु लिएर छिट्टै उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। हर हर महादेव।